भएको होस्। हामी जतिजना छौँ, सबैजना भेला भएका छौँ। जतिजना सक्नु भएन आउन, उहाँहरूलाई प्रभुले आउने हप्ता आउने दिनहरूमा आउने योग्यको बनाउनु भएको होस् भनेर प्रार्थना गर्छौँ। अनि साँच्चै नै प्रभुलाई महिमा भएको होस्। हामी यस ठाउँमा छौँ अनि हामीलाई परमेश्वरले ल्याउनु भएको छ। हामी वचन सुन्ने समयमा छौँ। हामी ध्यान दिएर अनि हामी परमेश्वरको वचन सुन्नेछौँ। सबैजनाले मसँगै भजन सङ्ग्रहको पुस्तक पल्टाउन सक्नुहुन्छ। भजनसंग्रह 37:5 पदलाई हामी विशेष आजको वचनभरि आज हामी यो पदमा ल्याएर रहेर हामी केही सानो सोचलाई हामी हेर्नेछौँ। आमेन।
भजनसङ्ग्रह कति?
भजनसंग्रह 37:5 पदलाई हामी हेर्नेछौँ। यही वचनमा रहेर हामी चाहिँ आज सिङ्गो वचनलाई हामी केन्द्रित हुनेछौँ। यो एउटा पदलाई हामी विशेष ध्यान दिनेछौँ। अहिले यसमा नै हामी आफ्नो ध्यानलाई केन्द्रित गराउँछौँ। यहाँ यसरी भन्दछन् भजनकार दाउदले भन्दछन्, आफ्नो मार्गको चिन्ता परमप्रभुलाई सुम्प। आमेन। हेर्नुहोस् है, पहिलो खण्डको क खण्डमा के भन्छन् भनेपछि आफ्नो मार्गको चिन्ता अर्थात् आफ्नो बाटोको चिन्ता, अर्थात् भन्नाले म कहाँ जानुपर्ने हो, होइन, म के गर्नुपर्ने हो, मेरो मार्ग म हिँड्दैछु भने त्यो मार्ग चाहिँ मैले के गर्नु पर्यो, अब आफ्नो सम्पूर्ण मार्गलाई चाहिँ म परमप्रभुमा सुम्पिन आवश्यक।
आमेन।
दाउदले भन्दछन् है, आफ्नो मार्गको चिन्ता हेर्नुहोस् है, परमप्रभुलाई सुम्पेर उहाँमाथि भरोसा पनि राख। आमेन।
आमेन।
उहाँले दाउदले यो मात्रै भनिरहेका छैनन् कि तर आफू हिँड्नुपर्ने बाटोको चिन्ता चाहिँ परमप्रभु राख भन्ने मात्रै भनेका छैनन् कि तर उहाँमाथि भरोसा पनि राख। आमेन।
आमेन।
हो, हामी कहाँ जानुपर्ने हो, हामीले के गर्नुपर्ने हो, हामीलाई चिन्ता लाग्छ जब हामी बाटो हिँड्छौँ भने, ओहो अब हामीले म बाटो मार्ग भनेपछि म परमप्रभुको मार्गमा हिँड्दैछु, होइन, म येशूको मार्गमा हिँड्दैछु भने मलाई चिन्ता लिन आवश्यकता छैन। हामी कतिपय मानिसहरू आज चिन्ता लिइरहेका छन्, फिक्री भइरहेका, ओहो प्रभु म तपाईँको मार्गमा हिँड्दैछु, मैले खान पाउने हो कि नै, होइन, मैले लाउन पाउने हो कि नै, मेरो बालबच्चाले पढ्न पाउने हो कि नै, मेरो परिवारमा सुख शान्ति हुने हो कि नै, होइन, मेरो परिवारमा प्रशस्त मात्रामा धन सम्पत्ति हुने हो कि नै। मान्छे आज बेलायती कुराहरूमा के भइरहेका छन्, चिन्तामा फिक्रीमा आफ्नो परमेश्वरमा हिँड्ने मार्गमा चिन्ता मानिरहेका छन्। यहाँ दाउदले भन्छन् आफ्नो मार्ग चाहिँ परमप्रभुलाई सुम्पिदिए। अनि यहाँ हामी आज कहीँ पनि कसैले पनि आफ्नो मार्गलाई चाहिँ परमप्रभुलाई सुम्पेको हामी पाउँदैनौँ प्रिय। तर उनले के गरिरहेका छन्, सम्पूर्ण मार्ग चाहिँ स्वयं आफै नै बोकेर उनी के गरिरहेका छन्, चिन्ता गरिरहेका छन्। हो, उनले भन्छन् मैले परमेश्वरको मार्ग त हिँडिरहेको छु, परमेश्वरको मार्ग त पछ्याइरहेको छु, तर परमेश्वरमाथि भरोसा चाहिँ राखेका छैनन्, होइन, उहाँमाथि चाहिँ भरोसा राखेका छैनन्। अनि दाउदले यहाँ भन्छन् आफ्नो सम्पूर्ण मार्ग के गर अरे, आफ्नो मार्गको चिन्ता परमप्रभुमा सुम्पेर उहाँमाथि भरोसा पनि राख, तब उहाँले तिम्रो त्यो पुर्याउनु हुनेछ। आमेन।
आमेन।
तिमीहरूको त्यो चिन्ता फिक्री पुर्याउनु हुनेछ। जब हामी मत्तीको पुस्तक 6 अध्यायको हामी त्यता 25 पददेखि उतातिर हेर्छौँ भने त्यहाँ चिन्ता फिक्रीबाट छुटकारा भनेको एउटा टपिक हामी पाउँछौँ, होइन। त्यहाँ चाहिँ एउटा प्रख्यात पद पनि भइसकेको छ। के नगर अरे, तिमीहरूले चिन्ता फिक्री नगर। आमेन। कसको निम्ति? येशू ख्रीष्टले यहाँ हामीलाई स्पष्ट भन्नुभएको छ, मानिसको अधिकांश चिन्ता फिक्री भनेको एउटै कुरा हुन्छ, त्यो भनेको खानु हो, लाउनु हो, होइन। मैले के खाने हो, मैले के लाउने हो। ओहो, बजारमा त राम्रो राम्रो लुगाहरू आइसक्यो छ, होइन, बजारमा त राम्रो राम्रो डिजाइनको अनि आइफोन 16 आइसक्यो, 15 आइसक्यो, होइन। मानिसहरूले चाहिँ आज बेलायती कुराहरूमा चाहिँ आफ्नो चिन्ता राखिरहेको पाउँछौँ हामी। उनीहरूलाई पुगिरहेको छ, परमेश्वरले दिइरहनु भएको छ। अनि हाम्रो पास्टरले भन्नुहुन्थ्यो, जब एउटा व्यक्ति साइकल चढ्छ, साइकल चढिरहेको हुन्छ, होइन, साइकल चढ्छ भने अनि उसले प्रार्थना गर्छ अरे के, प्रभु मलाई बाइक चाहियो। ओहो, साइकलको पाइतिर हान्दा हान्दा म मेरो खुट्टा दुखिसक्यो, साइकलको चैन फुत्केको फुत्कै गर्छ, होइन, मलाई टाढा जानुपर्छ भनेर। अनि परमेश्वरले जब बाइक जुटाउनुहुन्छ अनि जब पानीमा रेनकोट लगाउँछ, रुच्छ, होइन, पानीमा हिँड्छ, हेलाहरूमा हिँड्छ, अनि उसले प्रार्थना गर्न थाल्छ अरे, प्रभु मलाई कार जुटाइदिएको भए, होइन, गाडी जुटाइदिएको अझै राम्रो हुन्थ्यो, बर्सातमा म भिज्ने थिएन, हिलोमा म मेरो खुट्टामा अझै म सजिलोसँग के गर्ने थिएँ, म जाने थिएँ भनेर। अनि त्यसपछि परमेश्वरले जब कार पनि जुटाउनुहुन्छ अनि त्यसपछि बजारमा नयाँ नयाँ कारहरू देख्छ अनि प्रभुले प्रार्थना गर्न थाल्छ, प्रभु यो त अझै एडभान्स कारहरू, अझै एकदम युनिक कारहरू जुटाइदिनुहोस्। मानिसको अभिलाषा चाहिँ बढ्दै जान्छ प्रिय, कहिल्यै पनि खत्तम हुँदैन, होइन। साइकल थियो, परमेश्वरले बाइक दिनुभयो, बाइक थियो, प्रार्थना गरेर परमेश्वरले कार दिनुभयो। अझै त्यो पनि नपुगेर उसलाई एडभान्स होइन, अझै आधुनिक चिजहरू चाहिन थालेको छ। मानिसको चिन्ता चाहिँ यो विभिन्न संसारिक कुराहरूमा छ। ओहो मैले के खाने हो, म के लाउने हो, बाइक हिँडिरहेको छ मान्छे त बाइकमा, मेरो त साइकल सुद्धा पनि छैन, प्रभु मैले के गर्ने हो? होइन, यो कुराहरूमा हामी चिन्ता भएर अल्झिन आवश्यकतै छैन। हामी चाहिँ परमेश्वरको मार्गमा त हिँडिरहेका छौँ, परमेश्वरको मार्गलाई त पछ्याइरहेका छौँ, तर उहाँमाथि भरोसा चाहिँ हामीले राखिरहेका छैनौँ। आमेन।
आमेन।
उहाँमाथि चाहिँ हामीले भरोसा राखिरहेका छैनौँ। हामी कसमाथि भरोसा राख्छौँ? संसारको थोकमाथि, पैसामाथि, होइन? पैसाको प्रेम चाहिँ खराबीको जड हो। आमेन।
आमेन।
होइन, पास्टरले क्लासमा भन्दै हुनुहुन्थ्यो, खराबीको जड पैसा हो। पैसाको प्रेम चाहिँ खराबीको जड हो। पैसा खराब होइन प्रिय, सुन्नुहोस् है ध्यान दिएर, पैसा चाहिँ खराब होइन। मान्छेले कति मान्छेलाई पैसाले दोष दिन्छ, ए यसले यत्रो पैसा, होइन, पैसाको प्रेम चाहिँ खराब हो। जब त्यो व्यक्तिले पैसालाई पैसाको स्थानमा राख्छ भने त्यो पैसा के हुन्छ? पैसा नै हुन्छ। जब त्यसले पैसालाई के गर्छ, एउटा सबै कुरा बनाउन थाल्छ भने तब चाहिँ त्यो खराबीको जड हुन थाल्छ। आफन्तलाई आफू पैसाले के गर्छ, आफन्त आफन्त लडाउँछ, बाउ छोरा बिच लडाउँछ, आमा छोरा बिच लडाउँछ। संसारका आज राजनीतिहरू के भइरहेका छन् यही पैसाको कारणले गर्दा होइन र भ्रष्टाचार भएको। मानिसले चाहिँ पैसालाई चाहिँ के गरिरहेको छ, आज सबै अविश्वासी मात्र नभएर विश्वासीले पनि आज के गरिरहेका छन्, पैसालाई प्रेम गरेको कारणले गर्दा आफ्नो चिन्ता फिक्रीमा परमेश्वरलाई भरोसा राख्न साटो उनीहरूले के गरिरहेका छन्, पैसालाई आफ्नो ऊ बनाइरहेका छन्, बाटो बनाइरहेका छन्। ओहो मैले पैसा धेरै कमाएँ भने मेरो चिन्ता फिक्री हटेर जान्छ, मेरो समस्या हटेर जान्छ। होइन, दाउदले भन्छन् तिमीहरूका मार्गहरू परमप्रभुलाई सुम्पिदिए। आमेन। उनले भन्दैछन् कि सुम्पी मात्र नदिएर के गर, उहाँमाथि भरोसा पनि राख, पर्खे उहाँमाथि, उहाँले तिमीलाई सही समयमा, ठिक समयमा तिमीलाई चाहिनुपर्ने सम्पूर्ण कुराहरू दिनुहुनेछ। आमेन।
आमेन।
उहाँमाथि विश्वास गर्न आवश्यकता छ। जब हामी परमेश्वरलाई हेर्छौँ भने परमेश्वर विश्वास योग्य हुनुहुन्छ, कारण उहाँलाई थाहा थियो तपाईँ र मलाई कहिले उद्धारको आवश्यकता छ, कति बेला होइन छुटकाराको आवश्यकता छ। उहाँले आफ्नो पुत्रलाई त्यही समय त्यही घडी उहाँले के गर्नुभयो, ठिक समयमा आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो, जसकारण आज हाम्रो उद्धार भएको छ। आमेन। जसको कारण हाम्रो उद्धार भएको छ। परमेश्वरले हतार गर्नु हुँदैन, होइन, आत्तिनु हुँदैन परमेश्वर। परमेश्वरले भन्नुभयो ओहो म आएँ, अब म छिटो ठुलो हुन्छु, होइन, म सिधै ठुलो मान्छे भएर जन्मिन्छु। जसरी आदम र हव्वालाई परमेश्वरले बनाउनु भएको थियो, म बच्चा भएर जन्मिँदैन, बच्चा भएर जन्मिँदा त टाइम लाग्छ, म सिधै ठुलो मान्छे नै भएर झम्ल्याङ्ग तलतिर खस्छु, होइन, म गएर क्रुसमा जान्छु, मरिहाल्छु, भरे उठिहाल्छु, मानिसले उद्धार पाइहाल्छ। होइन, परमेश्वर चाहिँ हतार गर्नु हुँदैन। आज धेरै मानिसले हतार गर्छन्, के गर्नको निम्ति? परमेश्वरको आशिष पाउनको निम्ति। ओहो प्रभु मलाई दिनु पर्यो, प्रार्थना गरेको एक वर्ष भयो प्रभु, खै त मेरो प्रार्थना, तैँले परमेश्वरमा कहिले भरोसा राखेकै छैनस् भने कसरी त्यो प्रार्थनाको उत्तर हाम्रो जीवनमा आउँछ त, होइन? कसरी त्यो प्रार्थनाको उत्तर हाम्रो जीवनमा आउँछ त? पहिला परमप्रभुमाथि भरोसा राख्नु पऱ्यो नि त, होइन? पहिला परमेश्वरलाई पर्खिनु पऱ्यो नि त। हतार गर्नु भएन प्रिय। कहिले पनि एउटा व्यक्तिले जब परमप्रभुमा विश्वास राख्छ भने उसले धैर्य गर्दछ, उसले हतार गर्दैन, ऊ आत्तिँदैन। धैर्यवान मानिसले जहिले पनि परमेश्वरको असल मार्गहरू देख्नेछन्। आमेन। जसले धैर्य गर्छ त्यसले परमप्रभुका ठुला ठुला कामहरू देख्नेछन्।
आमेन।
कसमाथि भरोसा राख्ने, कसमाथि विश्वास गर्ने? येशू ख्रीष्टमाथि विश्वास गर्न आवश्यकता छ, कारण उहाँ विश्वास योग्य परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
उहाँमाथि भरोसा राख्नुहोस्। के भन्छन् दाउदले? उहाँमाथि भरोसा राख्नुहोस्, उहाँमाथि। दाउदले अरू पनि त भन्न सक्दैन, होइन? उहाँमाथि भरोसा राख्नुहोस् भन्ने यहाँ दाउदले भन्ने कुरा चाहिँ हामी पाउन सक्छौँ। प्रिय, हाम्रो भरोसा परमप्रभु हुन आवश्यकता छ। हाम्रो विश्वास परमेश्वरमा हुन आवश्यकता छ। हामीले गएको हप्ता के हेरेका थियौँ? विश्वासको बारेमा हेरेका थियौँ।
विश्वास, विश्वास।
आमेन।
आमेन।
विश्वास चाहिँ कहाँ? विश्वास सुनाइद्वारा आउँछ, सुनाइ कहाँबाट आउँछ?
आमेन।
परमप्रभुको वचनद्वारा आउँछ।
परमेश्वरको वचनद्वारा।
जब हामी परमेश्वरको वचन सुन्छौँ भने अनि त्यो वचनले हामीलाई के गर्छ? परमेश्वरमाथि भरोसा गर्न सिकाउँछ। है, परमेश्वर कतिको विश्वासयोग्य हुनुहुन्छ, परमेश्वर कति भययोग्य हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो पदले, त्यो बाइबलले हामीलाई सिकाउँछ। जब हामी परमप्रभुमाथि भरोसा गर्छौँ, जब हामी परमेश्वरमाथि आफ्नो के गर्छौँ, आफ्नो सम्पूर्ण मार्गमा परमेश्वरमाथि पर्खन्छौँ भने। त्यही भएर भन्छन् भजनसंग्रह पुस्तक लेखकले दाउदले भजनसंग्रह 37:5 परमप्रभुलाई आफ्नो मार्ग सुम्पिदिनु होस् र उहाँमा पूर्ण रूपले भरोसा गर्नुहोस्। आमेन।
आमेन।
तपाईँ कहिले तपाईँ कहिले पस्ताउनु पर्दैन, कारण उहाँ विश्वासयोग्य हुनुहुन्छ। आमेन।
आमेन।
हामी जब परमेश्वरमा भरोसा राख्छौँ भने हामी कहिले पनि पस्ताउनु पर्दैन। हामी कुनै पनि चेलालाई आज यो भनेको पाउन्नौँ, कुनै पनि एउटा महान मानिसहरूले जसले परमेश्वरलाई पछ्याइरहेका छन्, जसले परमेश्वरको महान महान कामहरू गरिरहेका छन्, तिनीहरूले कहिले पनि यो भनेको पाउँदैनौँ कि परमेश्वरमाथि भरोसा राखेर मैले ठ्याक गलत गरेँ भनेर बारेमा पस्ताउनु पर्दैन। वास्तवमा हामीले संसारमा धेरै कठिनाई समस्या अनुभव गर्दछौँ, तर हामीले त्यसलाई कसरी सामना गर्नुपर्छ हजुरलाई थाहा छ होइन? वास्तवमा संसारमा धेरै समस्या छ, धेरै चिन्ता फिक्री छ, धेरै कठिनाइहरू छ। त्यसलाई हामीले कसरी सामना गर्छौँ र त्यसलाई कसरी हामीले आफ्नो जीवनदेखि हटाउँछौँ त? अनि कहिले तपाईँलाई त्यो हजुरले त्यसलाई थाहा छ? हजुरलाई थाहा छ। हामी जुन बाइबल पढ्दछौँ अनि त्यसमा भएको मार्ग भनेको परमेश्वरमाथि भर पर्नु र सबै कुरा उहाँमा सुम्पिदिनु हो। आमेन।
आमेन।
परमेश्वरले बताउनु भएको त्यो मार्ग चाहिँ बाइबल हो। जब हामी बाइबलको पद पढ्यौँ, त्यसमा भएको मार्ग भनेको परमेश्वरमाथि भर पर्नु हो र सबै कुरा उहाँमा सुम्पिदिनु हो। परमेश्वरमाथि भर पर्नु हो र सम्पूर्ण कुरा चाहिँ उहाँमा सुम्पिदिनु हो। सम्पूर्ण कुरा भन्नाले सबै कुरा, एउटा पनि कुरा चाहिँ म के गर्दिनँ, अब म आफूमा राख्दिनँ, अब आफ्नो कुरामा म के गर्दिनँ, चिन्ता गर्दिनँ, मार्गमा चिन्ता गर्दिनँ। म परमेश्वरको मार्गमा हिँड्दैछु भने मैले के खानुपर्ने हो, के लाउनु पर्ने हो, म के गर्नुपर्ने त्यो कुरा म चिन्ता गर्दिनँ। अब के गर्छु, सम्पूर्ण चिन्ता फिक्री चाहिँ परमप्रभुमा सुम्पिदिन्छु। आमेन।
आमेन।
सम्पूर्ण चिन्ता फिक्रीमा परमप्रभुलाई सुम्पिदिन्छु। अनि सुम्पिदिन्छु। यदि हामी आफ्नो सारा हृदयले परमेश्वरमाथि भरोसा राख्छौँ भने उहाँले हामीलाई हाम्रो सम्पूर्ण समस्याहरू समाधान गर्ने मार्गदर्शन गर्नुहुनेछ। आमेन। यदि हामी आफ्नो सम्पूर्ण हृदयले परममाथि भरोसा राख्छौँ भने तपाईँ र मेरो सामना अनि त्यो समस्याको समाधान गर्ने मार्गदर्शन चाहिँ परमेश्वरले हामीलाई दिनुहुनेछ। आमेन।
आमेन।
संसारमा यस्तो कुनै पनि समस्या छैन जो चाहिँ हल हुन सक्दैन, होइन? हामीले भन्छौँ नि, संसारमा एउटा यस्तो कुनै पनि तालचा छैन जसको चाबी चाहिँ छैन भने जस्तै गरी हामी हेर्छौँ भने तालचा छ भने त्यसको चाबी पनि छ। आमेन। यदि समस्या छ भने त्यसको हल पनि छ।
आमेन।
भनेको परमेश्वरले हामीलाई जब समस्या आउँछ भने त्यसको हल पनि परमेश्वरले पहिले नै तयार पारिसक्नु भएको छ। हामीलाई परमेश्वरले जाँच्नुहुन्छ कि मेरो छोरा ममाथि कतिको भरोसा योग्य छ त, कतिको मेरोमाथि विश्वास गर्छ त। परमेश्वरले हामीलाई जाँच्नुहुन्छ। अनि परमेश्वरले कहिले पनि परीक्षा गर्नु हुँदैन। परमेश्वरबाट कहिले पनि परीक्षा आउन्न, परीक्षा चाहिँ शैतानबाट आउँछ, जाँच चाहिँ परमेश्वरबाट आउँछ। आमेन। जब हामी अयुबलाई हेर्छौँ भने परमेश्वरले अयुबलाई जाँच्नु भएको थियो, होइन? जब शैतानलाई परमेश्वरले भन्नुहुन्छ त कहाँबाट आइस, अनि शैतानले भन्छ म चाहिँ पृथ्वीको के गरेँ, राउन्ड मारेर आएको। अनि त्यसपछि अनि परमेश्वरले अनि भन्नुहुन्छ मेरो विश्वासयोग्य दास अयुबलाई तैँले याद गरिस्? अनि भन्छ, अनि शैतानले भन्छ तपाईँले त्यसलाई सबै कुरा दिनुभएको छ, धन सम्पत्ति दिनुभएको छ, बालबच्चा दिनुभएको छ, प्रशस्त आशिष दिनुभएको छ, ऊ खुसी छ, त्यही भएर उसले के गरिरहेको छ, तपाईँको महिमा गरिरहेको छ। तपाईँले एकै दिनमा सबै कुरा सुम्पिदिनु छोडिदिनुहोस् त, तपाईँलाई अहिले त्यसले सराप्छ। अनि त्यसपछि के गर्छ, परमेश्वरले भन्नुहुन्छ ठिक छ, अनि उसले सराप्छ पछि गर्नुहुन्छ। अनि त्यसपछि परमेश्वरले अनि त्यसपछि के गर्छन्, अनि उनले भन्छ परमेश्वर चाहिँ सुख चाहिँ लाने, दुःख चाहिँ नलाने। अन्तिममा शैतान चाहिँ के गर्छ, त्यहाँबाट हारेर जान्छ। आमेन।
आमेन।
परमेश्वरको दासको चाहिँ के हुन्छ, विजय हुन्छ। र परमेश्वरले के हुन्छ, दुई गुणा आशिष दिनुहुन्छ, होइन?
आमेन।
दुई गुणा छोराछोरी दिनुहुन्छ, दुई गुणा धन सम्पत्ति दिनुहुन्छ। अनि परमेश्वरले जहिले पनि हामीले जाँच गर्नुहुन्छ, हामी कतिको परमेश्वरमा भरोसा राख्छौँ, हामी कतिको हो। समस्या कहिलेकाहीँ हाम्रै परिवारबाट आउँछ, होइन? अयुबलाई पनि आफ्नै परिवारदेखि परीक्षा आएको थियो, होइन र? शैतानले सकेन, अब म मेरो श्रीमतीलाई, उसको श्रीमतीलाई प्रयोग गर्छु भनेर चाहिँ उसले लास्टमा उसको श्रीमतीले पनि उसलाई परीक्षा गर्दा ऊ के गर्यो, त्यो परीक्षामाथि भएन। अनि उसले के भन्यो, उसले चाहिँ के गर्यो, परमेश्वरलाई चाहिँ अनि उसले भन्यो, अनि हे मूर्ख आइमै, हेर्नुहोस् त कति मजाको उत्तर दिएका छन्, हे मूर्ख आइमै, परमेश्वरसँग सुख चाहिँ लाने दुःख चाहिँ नलाने, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। आमेन।
आमेन।
आज हामीले पनि त्यही भन्न आवश्यकता छ। हामी परमेश्वरमा, अनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ, जाँच्नुहुन्छ, परीक्षा कहिले पनि गर्नु हुँदैन। त्यही भएर हामी आफ्नो सारा हृदयले परमेश्वरको भरोसा राख्छौँ भने उहाँले चाहिँ त्यो समस्याको समाधान गर्ने मार्गदर्शन हामीलाई गर्नुहुनेछ। र अर्को शब्दमा भन्नुपर्दा हामीले परमेश्वरमाथि पूर्ण रूपमा विश्वास गर्नुपर्छ र परमेश्वरसँग डराउनुपर्छ। डराउनुपर्छ भन्नुको अर्थ हामी परमेश्वरको भय मान्नुपर्छ, होइन? डराउनु भन्नुको अर्थ ओहो परमेश्वर चाहिँ तरवार लिएर आउनुहुन्छ अब डराउनुपर्छ होइन, परमेश्वरको भय। डराउनु भनेको चाहिँ बाइबलले भन्छ कि भय मान्नु हो, अर्थात् आदर गर्नु हो। डराउनु भनेको आदर गर्नु हो। जस्तै यदि म कसै व्यक्तिमाथि बोल्न, मलाई त्यो व्यक्तिसँग बोल्न डर लाग्छ भने यसको अर्थ त्यो व्यक्ति खराब भएर डर लागेको होइन, तर म त्यो व्यक्तिप्रति म मेरो हृदयमा चाहिँ सम्मान भएको कारणले गर्दा म त्यो व्यक्तिसँग बोल्न अलिकति के लाग्छ, डर जस्तो लाग्छ, होइन र? त्यो चाहिँ सम्मान हो। डराउनु भनेको चाहिँ परमेश्वरमाथिको भय मान्नु हो, अर्थात् परमेश्वरलाई आदर दिनु हो। डराउनु भनेको ओहो परमेश्वर चाहिँ के हुनुहुन्छ, क्रोधित हुनुहुन्छ, श्राप दिनुहुन्छ, परमेश्वरले भस्म पार्नुहुन्छ, म डराउनुपर्छ भन्ने कुरा होइन। परमेश्वरलाई चाहिँ आदर गर्नु, भय मान्नु हो, परमेश्वरको चाहिँ भय मान्नु हो अनि डराउनुपर्छ र परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। र यदि हाम्रो जीवनकामा कुनै पनि समस्या वा कठिनाइ आउँछ भने हामी सम्पूर्ण रूपमा परमेश्वरमा भरोसा गर्नुपर्छ। आमेन।
आमेन।
हामी सम्पूर्ण रूपमा परमेश्वरमा भरोसा गर्नुपर्छ, सम्पूर्ण रूपमा। यदि तपाईँ मेरो जीवनमा समस्या आउँछ, यदि कठिनाइ आउँछ, चिन्ता नगर्नुहोस्, कारण ख्रिस्ट येशूलाई चाहिँ हामीले विश्वास गरेका छौँ। आमेन।
आमेन।
उदाहरणको लागि जब हामी एउटा सानो बालकलाई हेर्छौँ र एउटा बुबालाई हेर्छौँ भने, जब एउटा बालकलाई यो छतमा हामीले चढाइदियौँ भने अनि उसको बुबा तल छ भने उसको बुबाले आवाज दियो भने, बाबु तिमी के गर, हाम फाल भनेर उसले दियो भने त्यो बच्चाले यति पनि शङ्का गर्दैन आफ्नो बुबाप्रति, यति पनि शङ्का नगरेर, भले त्यो छोरा बजारी जाला, यति पनि शङ्का नगरेर ऊ के गर्छ, सम्पूर्ण भरोसा चाहिँ आफ्नो बुबामाथि राखेर उसले हाम फाल्छ। उसलाई थाहा छ कि मेरो बुबाले मलाई समात्नुहुनेछ। आमेन।
आमेन।
त्यसै नै गरी आज हामीले पनि हाम्रो परमेश्वरमाथि भरोसा राख्न आवश्यकता छ। आज हाम्रो परमेश्वरले हामीलाई सम्हाल्नुहुनेछ, हाम्रो जस्तो सुकै समस्यादेखि हामीलाई समाधान गर्नुहुनेछ, जस्तो सुकै चिन्ता फिक्रीदेखि हामीलाई के गर्नुहुनेछ, हटाउनुहुनेछ, हाम्रो मार्गदर्शन गर्नुहुनेछ, हाम्रो सम्पूर्ण समस्याबाट हामीलाई के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ भन्ने कुरा चाहिँ आज हामीले चाहिँ त्यो कुरामाथि विश्वास गर्न आवश्यकता छ। आमेन। त्यो कुरा विश्वास गर्न आवश्यकता छ। त्यसै जस्तो त्यो सानो बाबुले भन्दा पनि सानो कुरामाथि हामीले परमप्रभुमाथि विश्वास गर्न आवश्यकता छ, कारण उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ र माथि हामी उहाँ भरोसा गर्न सक्छौँ। आमेन। हामी परमेश्वरमा भरोसा गर्न सक्छौँ।
आमेन।
कुनै पनि समस्या वा कठिनाइको समाधान गर्न सकिन्छ जब तपाईँ आफ्नो सम्पूर्ण कुरामा आफ्नो सम्पूर्ण हृदयले परमेश्वरमाथि भरोसा गर्नुहुन्छ। आमेन।
आमेन।
बुझ्नु मैले के भने, कुनै पनि समस्या वा कठिनाइको समाधान गर्न सकिन्छ जब तपाईँले आफ्नो हृदय सम्पूर्ण कुरामा र आफ्ना सम्पूर्ण हृदयले परमेश्वरमाथि भरोसा गर्नुहुन्छ भने हाम्रो जीवनमा जतिसुकै ठुलो समस्या किन नहोस् त्यसको समाधान गर्न सकिन्छ। आमेन।
आमेन।
तपाईँको जीवनमा जतिसुकै समस्या किन नआओस्, जतिसुकै चिन्ता फिक्री किन नआओस्, जस्तोसुकै कुराहरू किन नआओस्, तपाईँले के गर्न सक्नुहुन्छ, त्यसको समाधान गर्न चाहिँ तपाईँले 100% सक्नुहुन्छ। तपाईँलाई थाहा छ, जब हामी मोसाको बारेमा हेर्छौँ भने इजरायललाई मोसाले कहाँबाट निकालेर लिएर आएका थिए? मिश्र देशबाट, होइन र? परमेश्वरले मोसालाई भन्नुभयो, हे मोसा तिमी के गर, अब मिश्र देशमा जाऊ र मेरो जाति इजरायललाई फिर्ता गरेर ल्याऊ। अनि मोसाले के गर्छन्, प्रभु म बोल्न जान्दिनँ, सुन्नुहोस् है मलाई, प्रभु म बोल्न जान्दिनँ, म के छु, बोल्न आउँदैन मलाई, म के बोल्नुपर्ने प्रभु मलाई थाहा छैन। अनि परमेश्वरले भन्नुहुन्छ, तँलाई के बोल्नुपर्ने म तँलाई सिकाउनु त जा। अनि मोसा चाहिँ के गर्छन्, इजरायलीलाई मोसाले चाहिँ मिश्र देशबाट, र मोसाले चाहिँ इजरायलीहरूलाई मिश्र देशबाट बाहिर निकाल्छन्। अनि तब उनी के गर्छन्, उनीहरूलाई लिएर जान्छन्, लिएर जान्छन्, लिएर जान्छन्। अनि उनीहरूलाई लिएर जाँदै गर्दा उनीहरूको बाटोमा चाहिँ एउटा ठुलो समस्या आइपर्छ। त्यो समस्या के थियो? लाल समुद्र थियो। आमेन।
आमेन।
लाल समुद्र थियो। पछाडि मिश्रीको सेना छ, सुन्नुहोस् है, पछाडि मिश्रको सेना छ, अगाडि लाल समुद्र छ, बिचमा इजरायलीहरू छ। पछाडि पनि समस्या छ, अगाडि पनि समस्या छ, चारै कुरा समस्या छ, अब बिचमा इजरायलीहरू छन्। अब के गर्ने, अब के गर्ने? आज हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ। अगाडि के छ? संसार छ, संसारको सम्पत्तिहरू छ, सबै कुराहरू छ, पछाडि शैतान छ। शैतानले चाहिँ हामी बिचमा छ, कता जाने त? अब के गर्ने? परमेश्वरमाथि भरोसा गर्ने कि संसारमाथि भरोसा गर्ने?
परमेश्वरमा चाहिँ भरोसा गर्नु।
हामी परमेश्वरमाथि भरोसा गर्ने। आमेन। जब तपाईँ र म परमेश्वरमा भरोसा गर्छौँ, त्यो संसारको रमझम केही पनि लाग्दैन, त्यो शैतान डराएर भाग्छ। अनि एउटा एड बनाएको थियो कि, अनि के बनाएको थियो भने, अनि एउटा व्यक्तिले चाहिँ बाइबल पढ्छ, बाइबल पढ्दै पढ्दै जान्छ, पढ्दै जान्छ, पढ्दै जान्छ। अनि शैतान चाहिँ ढोकैमा बसिरहेको हुन्छ कि कति बेला त्यसले मोबाइल हेर्ला, कति बेला बाइबल पढ्न छोड्ला र त्यसलाई म च्याप्प समातुला, होइन? त्यसलाई समस्या हालिदिने हुन्छ कि चिन्ता फिक्री हालिदिने हुन्छ कि त्यसमाथि के कुरा हाल्नुपर्ने हो भनेर चाहिँ गरेर भने त्यसले ठ्याक्कै उठ्छ, मोबाइल पनि त्यहाँनिर हुन्छ, बाइबल पनि त्यहाँनिर हुन्छ। अनि शैतान चाहिँ ऊ ढोका यसरी हेरिरहेको हुन्छ झ्यालको ढोकाबाट। अनि केटाले चाहिँ यसरी मोबाइल हेर्छ, अनि बाइबल हेर्छ, मोबाइल हेर्छ, अनि मोबाइलमा यस्तो हाल्दा शैतान चाहिँ खुट्टा यस्तो गर्छ, अनि झ्याप्प उसले बाइबल समात्छ, अनि शैतान चाहिँ गर्छ, अनि फेरि जान्छ। त्यो चाहिँ एउटा एड भए तापनि त्यसले हामीलाई के सिकाउँछ भनेपछि हामी चाहिँ बाइबल पढ्नको आवश्यकता छ, हामी परमेश्वरमाथि भरोसा गर्नको आवश्यकता छ। जब तपाईँ मेरो जीवनमा Bible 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 हुन्छ भने शैतान अटोमेटिक हटाएर जान्छ। आमेन।
आमेन।
जब एउटा बाइबल पढ्ने व्यक्ति जब घोडामा हुन्छ नि, शैतान अलरेडी डराउँछ। शैतानले भन्छ, ओहो म सक्दिनँ यस ठाउँमा, किन त बाइबलका योद्धाहरू छन्, प्रार्थनाका योद्धाहरू छन्, म सक्दिनँ भनेर बाइबल शैतान चाहिँ भागेर जान्छ अरे। अनि एउटा उदाहरण भन्छु, एउटा कथा बताउँछु, तपाईँहरू सायद सुन्नुभयो होला। अनि एक दिन चाहिँ एउटा मण्डलीमा शैतान र स्वर्गदूत आयो अरे, होइन? शैतान र स्वर्गदूत आयो अरे। अनि त्यसपछि स्वर्गदूत पनि ढोकामा हुनुहुन्थ्यो अरे। अनि शैतान चाहिँ उताबाट लखर पखर गरेर आयो अरे, पुरा लखर पखर गरेर आयो। अनि स्वर्गदूत चाहिँ पुरा सोध्नु भयो अरे, त किन आइस, होइन? तेरो को छन् र यहाँ, तेरो आफन्त को छन् यहाँ, किन आइस भनेर स्वर्गदूतले सोध्नु भयो अरे। अनि शैतानले भन्यो अरे, चिन्ता नगर, चिन्ता नगर, वचन सुरु हुन देऊ, वचन सुरु हुन देऊ, त्यसपछि मेरो आफन्त म बताउँछु भनेर अरे। सुन्नुभयो? सुन्दै हुनुहुन्छ? अनि त्यसपछि अनि अगाडिदेखि पास्टर वचन सुरु गर्नुभयो, ल हुन्छ हामी बाइबल पढ्नेछौँ, आजको वचन हेर्नेछौँ, अनि फलानु पद निकाल्नुहोस् भनेर अगाडिदेखि पास्टरले भन्यो अरे। पद निकाल्यो अरे। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको वास्ता गर्नुहुन्छ भन्न वचन सुरु गर्दाखेरि अनि एउटा व्यक्ति चाहिँ यस्तो गर्यो अरे। गर्दाखेरि अनि शैतानले बाहिरबाट औँला उठाएर हेर, ऊ त्यो मेरो मान्छे हो, देखिस् देखिस् मेरो मान्छे। अनि त्यसपछि अर्को गर्दा देखिस्, ऊ त्यो पनि मेरो मान्छे हो, त्यो पनि मेरो मान्छे हो, देखिस् देखिस्। अनि त्यसपछि बिस्तारै बिस्तारै गर्दाखेरि अनि फेरि अरू पनि यस्तो गर्यो, हेर हेर त्यो मेरो मानिस हो, त्यो मेरो मान्छे हो भनेर चाहिँ शैतानले स्वर्गदूतलाई भन्यो अरे। त्यसै नै गरी आज हामी जब बाइबल पढ्छौँ भने, होइन, जब बाइबल पढ्दैनौँ, जब मण्डलीमा हामी वचनको बेलामा सुत्छौँ, शैतानले भन्छ त्यो मेरो मान्छे हो, आमेन, त्यो मेरो मान्छे हो भनेर शैतानले भन्छ।
आमेन।
त्यो शैतानलाई भन्ने मौका हामी दिनु हुँदैन, होइन?
छानिसक्यो भने
छानिसकेको हुन्छ स्वर्गदूतले, किन आइस त, किन आइस यहाँ, के काम छ तेरो, होइन मेरो मान्छे पनि छ नि यहाँ, मेरो मान्छे पनि छ नि। अनि शैतानले चाहिँ पिङ खेल्छ अरे के, पिङ आँखामा, ट्याक्क आँखामा शैतान झुन्डी आउँछ अरे, पुरा यसरी पिङ खेल्छ अरे के, यस्तो आमेन भन्दा आमेन गर्छन् अरे के, होइन? आमेन भनेर पुरा झसङ्ग भएर आमेन गर्छन् अरे के।
त्योसँग भइसक्यो।
त्यस कारणले गर्दा शैतान पनि सँगै छ।
शैतान पनि सँगै छ, सँगै छ।
एउटा पास्टरले प्रचार गर्यो अरे, होइन, सुन्नुहोस् है, एकजना पास्टरले प्रचार गर्यो अरे, अनि एउटा व्यक्ति चाहिँ साह्रै सुतेको थियो अरे क्या। अनि उसले भन्यो अरे, परमेश्वरले सुरुमा आकाश, सुरुमा आदम र हव्वालाई बनायो, आमेन भन्दाखेरि अर्को त्यो सुतेको व्यक्तिले जुरुक्क उठेर आमेन भनेको थियो अरे क्या। परमेश्वरले पहिला आदम र हव्वालाई बनाउनु भयो होइन नि त, होइन, आकाश र पृथ्वी सृष्टि गर्नुभयो, तर ऊ सुते सुते कारणले गर्दा आमेन गरेको अरे क्या। अनि त्यस्तो हुनु हुँदैन।
संसार सृष्टि गर्यो।
हामी चाहिँ मण्डलीमा आएको मानिस, हामी परमेश्वरको वचनमा ध्यान दिन आवश्यकता छ। आमेन। अनि त्यो चाहिँ अगाडि लाल समुद्र छ, पछाडि मिश्री सेना छ, बिचमा इजरायल छ।
आमेन।
अनि मोसाले के गर्छन्? मोसा चिन्ता मान्दैनन्, सुन्नुहोस् है, मोसाले चिन्ता गर्दैनन्, फिक्री गर्दैनन्, उनले के गर्छन्? प्रार्थना गर्छन्। अनि परमेश्वरले के भन्नुहुन्छ त? मोसाले इजरायललाई मिश्र देशबाट ल्याए, अनि अगाडि लाल समुद्र थियो, अनि कहाँ जाउँ, होइन, समुद्रले तिनीहरूलाई बाटो रोक्यो र पछाडि चाहिँ मिश्री सेना सिपाहीहरू थिए, हरूले पछि थिए। त्यो कठिनाइको समयमा मोसाले आफ्नो सबै कठिनाइको समस्या परमेश्वरलाई सुम्पेर उहाँमाथि भर परेर परमेश्वरको काम चाहिँ उनले देखे। आमेन।
आमेन।
उनले परमेश्वरमाथि भरोसा गरे र परमेश्वरको काम देखे र परमेश्वरले के गर्नुभयो? त्यो लाल समुद्रलाई दुई भाग गरिदिनु भयो। आमेन। त्यो लाल समुद्रलाई दुई भाग गरिदिनु भयो र इजरायलीहरू के गरे?
आमेन।
त्यो लाल समुद्रबाट हिँडेर सुक्खा जमिनबाट हिँडेर गए र मिश्रीको सम्पूर्ण सेनालाई परमेश्वरले के गर्नुभयो? बारीले बगाइदिनु भयो, पानीले, लाल समुद्रले। आज त्यही हो, परमेश्वरले चाहिँ हामीलाई बाटो देखाउनुहुन्छ। हामी त्यो मार्गमा हिँडौँ, चिन्ता नमानौँ। हो, लाल समुद्र आउन सक्छ, मिश्री सेनाहरू आउन सक्छन्, तर जब मोसाले जस्तै जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ, परमेश्वरमाथि हेर्छौँ भने त्यो लाल समुद्र दुई भाग हुनेछ र त्यो समस्याको बिचबाट भएर हामी जानेछौँ र त्यो समस्या चाहिँ के हुनेछ? समुद्रको बगारमा जानेछ। आमेन।
आमेन।
परमेश्वरले के गर्नुहुन्छ? त्यसलाई उठाएर फ्याँकिदिनु हुनेछ, फ्याँकिदिनु हुनेछ। र परमेश्वरले इजरायलीहरूलाई चाहिँ मिश्री सेनाबाट बचाउनु भयो र लाल समुद्रलाई दुई भाग गरेर त्यसरी नै गरी आज परमेश्वरले पनि तपाईँ र मलाई के गर्नुहुन्छ? जसरी मिश्री सेनादेखि परमेश्वरले इजरायललाई बचाउनु भयो, त्यसरी सारा संसारको शैतानबाट नै आज परमेश्वरले तपाईँ र मलाई बचाउनु भएको छ, उद्धार दिनुभएको छ, मुक्ति दिनुभएको छ। तपाईँलाई थाहा छ, सानो केटा दाउद जो चाहिँ परममाथि भरोसा राख्थे र उनले एउटा ढुङ्गाले, होइन, एउटा सानो ढुङ्गाले परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दा त्यो ठुलो 9-10 फिट के गर्यो? गोलायतलाई मार्न सफल भए। आमेन। त्यो गोलायतलाई मार्न सफल भए, कारण उनले परमेश्वरमाथि भरोसा गरेको कारणले गर्दा, परमेश्वरमाथि भरोसा गरेको कारणले गर्दा उनले के गर्न सके?
आमेन।
त्यो गोलायतलाई मार्न सके। यदि उनीको परमेश्वरमाथि भरोसा हुन्थेन भने दाउद के थिए? एउटा 16 वर्षको केटा, फुट्के थिए। त्यसको सामने त उहाँ ऊ अग्लो भए तापनि उनी फुट्को थिए। गोलायत त एउटा ठुलो दैत्य थियो, होइन र? एक प्रकारले भन्दा पर्दा अहिलेको हेर्दा त्यो दैत्य थियो र उसले चाहिँ के गर्न चाहन्थ्यो भने उसले दाउदलाई समातेर एकै झट्कामा उसले मारिदिन सक्थ्यो। तर उनले सारा ब्रह्माण्ड बनाउनु हुने, सारा संसारलाई सृष्टि गर्नुहुने परमेश्वरमाथि भरोसा राख्यो र एउटा ढुङ्गाले उसले के गर्यो? घुमाएर उसले के गर्यो? हान्यो र त्यही क्षण चाहिँ त्यो गोलायत ढल्यो। आमेन। कारण परमेश्वरमाथि भरोसा चाहिँ उसले गरेको कारणले गर्दा अनि त्यो लाल समुद्र पनि दुई भाग भयो, त्यो ठुलो गोलायत पनि दुई के भयो?
आमेन।
ढल्यो। आज त्यस्तै हो, गोलायत जस्ता धेरै समस्याहरू हाम्रो जीवनमा छन्, धेरै चिन्ता फिक्रीहरू हाम्रो जीवनमा छन्। याद गर्नुहोस्, जस्तै दाउदले भरोसा गरे, आज तपाईँले पनि परमेश्वरले भरोसा गर्नु भने त्यो गोलायत ढल्नेछ। आमेन। त्यो चिन्ता फिक्री ढल्नेछ, त्यो सबै ढल्नेछ।
आमेन।
त्यसमाथि हामी किल्चिएर त्यसलाई हामी पार गर्नेछौँ, त्यसलाई हामी पार गर्नेछौँ। त्यसैले यदि तपाईँ आफ्नो सारा हृदयले परमेश्वरमाथि विश्वास गर्नुहुन्छ र उहाँमाथि भरोसा गर्नुहुन्छ भने तपाईँले परमेश्वरको अद्भुत कार्य देख्नुहुनेछ। आमेन। जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ भने यदि हामी उहाँमाथि विश्वास गर्छौँ भने हाम्रो सम्पूर्ण समस्या समाधान हुनेछ।
आमेन।
परमेश्वरमाथि भरोसा राख्नु चाहिँ मानिस, परमेश्वरमाथि भरोसा गर्ने मानिस चाहिँ कहिले पनि के गर्दैन? हतार गर्दैन। ऊ चाहिँ परमेश्वरमाथि पर्खिन्छ, कहिले पनि हतार गर्दैन, तर परमेश्वरमा भरोसा गर्दछ। आमेन। एउटा परमेश्वरले भरोसा गर्ने मानिस चाहिँ कहिले पनि हतार गर्दैन, आत्तिँदैन, घबराहट हुँदैन। उसले के गर्छ? मात्र उसले आफ्नो विश्वास चाहिँ परमेश्वरमा राख्दछ, मात्र आफ्नो भरोसा चाहिँ परमेश्वरमा राख्दछ। आमेन।
आमेन।
र भजनसंग्रह 22:8 भन्छ, जसले उहाँमाथि भरोसा राख्छ, गर्दछ, उहाँले त्यसको उद्धार गर्नुहुनेछ। आमेन। भजनसंग्रह 22:8 भन्छ, जसले परमप्रभुमाथि भरोसा गर्छ उसको उद्धार चाहिँ परमेश्वरले गर्नुहुनेछ। त्यसै गरी भजनसंग्रह 55:22 भन्छ, उहाँमा राख्नु चिन्ता फिक्री चाहिँ उहाँमा सुम्पिदिनु आवश्यकता छ। आमेन। आफ्नो सम्पूर्ण चिन्ता फिक्रीको चाहिँ परमप्रभुमा सुम्पिन आवश्यकता छ। भजन अनि हितोपदेश 16:5 भन्छ, हामीले गर्ने सबै कुरा उहाँमा सुम्पिदियौँ भने हाम्रो योजनाहरू सफल हुनेछ। आमेन। हामीले गर्ने सम्पूर्ण कार्यहरू, सम्पूर्ण मार्गहरू यदि हामी परमेश्वरमा सुम्पिदिन्छौँ भने त्यो के हुनेछ? त्यो चाहिँ पुरा हुनेछ, त्यो चाहिँ सक्सेस हुनेछ। त्यो चाहिँ त्यसैले उहाँमाथि पूर्ण रूपमा भरोसा राख्नुहोस्। आमेन।
आमेन।
उहाँमाथि पूर्ण रूपमा भरोसा राख्नुहोस्। र परमेश्वरले भन्नुहुन्छ, हामी अन्तिममा फेरि यो पदलाई हामी पढ्नेछौँ र यसो भन्छन्, आफ्नो मार्गको चिन्ता परमप्रभुलाई सुम्पे र उहाँमाथि भरोसा पनि राख, तब उहाँले त्यो पुरा हुनेछ। आमेन।
आमेन।
त्यो के गर्नुहुनेछ? पुरा हुनेछ। त्यस कारणले प्रिय परमेश्वरले भरोसा राख्नुहोस् र उहाँमाथि नै भर पर्नुहोस्। आमेन।